अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा, बल्झेछ क्यारे सुनको काँडा।
र यो जसबिरे भन्ज्याङ भन्ने बित्तिकै विगतदेखि नै मलाई साह्रै मनपर्ने ठाउँ, पर्सनल्ली मलाई मनपर्ने ठाउँ हो। र अहिले पर्यटनको दृष्टिकोणले हेर्ने हो भने यो ठाउँको सम्भावना धेरै छ। यहाँ हामी अहिले चासो राखेको त होमस्टेलाई यहाँ प्रमोट गर्न सकिन्छ कि भन्ने हिसाबले हामी यहाँ अध्ययन अथवा एउटा उसमा सम्भावना क्षेत्रलाई हेरिराखेका छौँ। तर यसको अरू पक्षहरू हेर्दाखेरि यहाँको चियाको उत्पादन र यहाँको यो प्राकृतिक सुन्दरता, यहाँको फुल खेतीहरूको व्यवस्थापन र यहाँ घरहरूको यो संरचना हेर्दाखेरि अरू व्यवसायहरू पनि, पर्यटनका अरू क्षेत्रहरूलाई पनि यहाँ प्रमोट गर्न सकिन्छ भन्ने मलाई लाग्छ। एउटा त यहाँ कस्तो छ भने यहाँ चिया, स्वादिलो चिया, टी टुरिज्मको हिसाबको त सम्भावना छँदैछ। यहाँको टुरिज्मको के अरे चियालाई को क्वालिटीको बारेमा धेरैले चर्चा गर्नुभएको छ। अर्को यो सिजनल टुरिज्म, यहाँ सिजनल यहाँको उत्पादन जे जे उत्पादन हुन्छ यहाँका फुलखेतीदेखि बाहेक अन्य किसानहरूले उत्पादन गर्ने सिजनल चिजहरूलाई पनि प्रमोट गर्न सकिन्छ भन्ने हिसाबले सिजनल टुरिज्म यहाँ प्रमोट गर्नेछ। र अर्को चाहिँ सस्टेनेबल टुरिज्म, दिगो पर्यटनको रूपमा चाहिँ यो बाटो सन्दकपुर जाने र माइपोखरी जाने बाटो भएको हुनाले सधैँ नै यो बाटो चलिरहन्छ। त्यस हिसाबले यहाँ सस्टेनेबल टुरिज्मको हिसाबले गर्नको लागि होमस्टे नै एउटा सम्भावना भएको ठाउँ हो भनेर सामुदायिक होमस्टे चलाउँदै गर्ने र पछिल्ला दिनमा निजी होमस्टे पनि चलाउन सक्ने सम्भावना छ।
कलिलो खुट्टामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा।
म यतिखेर इलाम नगरपालिका वार्ड नम्बर 4 को जसबिरे पर्यटकीय क्षेत्र जसबिरे कोठी डाँडा क्षेत्रमा छु। म इलाम नगरपालिका वार्ड नम्बर 4 को वडाध्यक्ष नूतनदेव दुलाल तथा इलाम नगरपालिकाको नगर प्रवक्ता हो। कोठी डाँडा आफैमा महत्त्वपूर्ण क्षेत्र छ। यो ऐतिहासिक छ, पुरातात्विक महत्त्वको क्षेत्र पनि हो। यो प्रकृतिको एउटा रमणीय क्षेत्र पनि छ। यहाँको डाँडा पाखा, यहाँबाट देखिने सनराइज र सनसेटको दृश्य, यहाँको चाहिँ एउटा चाहिँ राणाकालीन कोठी दरबारको भग्नावशेष पनि यहाँ रहेकोले गर्दा त्यही दरबारको नामबाट कोठी डाँडा रहन गएको छ र त्यो सबैलाई हेर्न, अध्ययन गर्न, पुरातात्विक महत्त्वको विषयमा अध्ययन गर्ने अनुसन्धानकर्ताहरूलाई त्यो अध्ययनको पनि एउटा पाटो रहन सक्छ। र अर्को मिलनसार, एकदमै भौगोलिक हिसाबले सुन्दर ठाउँ र यसको शिरमा चाहिँ तपाईँको सन्दकपुर रहेको र बिचमा चाहिँ रामसार सूचीमा सूचीकृत 9 कुने 90 हेक्टरको माइपोखरी जुन राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा चर्चित छ, त्यसको काखमा रहेको यो चाहिँ जसबिरे धेरै अगाडिदेखि चर्चित ठाउँ। यहाँ चाहिँ अतिथि सत्कारको लागि, डेकोरेसनको लागि, सजावटको लागि चाहिँ यहाँको दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ अग्रमोर्चामा हुनुहुन्छ। उहाँहरूले न्यानो आतिथ्यता, अतिथिहरूलाई चाहिँ आतिथ्यता गर्ने यहाँको छुट्टै संस्कार छ। बजारमा भन्दा मान्छे चाहिँ गाउँमा प्राकृतिक सौन्दर्यताको अवलोकन गर्दै चाहिँ घुम्ने डुल्ने चाहिँ अहिले परिपाटी बढेर गएको छ। त्यसको लागि यो क्षेत्र चाहिँ डाँडा पाखा, अघि भने मैले यहाँबाट सनराइज देख्न सकिन्छ, सनसेट देख्न सकिन्छ। त्यो लगायत अरू वारिपारीका मौसम उग्रेको बेला तराईका समतल फाँटहरू, इन्डियाका धेरै क्षेत्रहरू, यता चाहिँ तपाईँको ताप्लेजुङ पाँचथरका धेरै क्षेत्रहरू चाहिँ यहाँ देख्न सकिन्छ। यो निकै हाइटमा पनि रहेकोले गर्दा यहाँ चिसो चिसो रमणीय वातावरण पनि छ। त्यसले गर्दा यो क्षेत्रलाई चाहिँ एउटा पर्यटनको हब बनाउन सकिन्छ। र घरबास आवास, हामी होमस्टेको कार्यक्रमको कन्सेप्टबाट चाहिँ यसलाई चाहिँ पर्यटन उद्योगमा जोड्न सकियो भने हामीले निकै राम्रो इलाम सदरमुकामबाट नजिकै एउटा घुम्न जाने पोइन्टको रूपमा, डेस्टिनेसनको रूपमा चाहिँ यसलाई गर्न सकिन्छ। रोजगार, स्वरोजगार सिर्जना गर्दै युवा साथीहरूलाई पर्यटन उद्योगतर्फ आकर्षित गर्दै भोलिको आय आर्जन र स्वरोजगार हुँदै रोजीरोटीको वातावरण बनाउन सकिन्छ र पर्यटन उद्योगलाई पनि सपोर्ट गर्न सकिन्छ भन्ने हाम्रो चाहिँ चाहना छ। यी सबै कुराले गर्दा र हामी अत्यन्तै यहाँहरूलाई चाहिँ अनुरोध गर्छौँ, रिक्वेस्ट गर्छौँ, एकचोटि जसबिरे कोठी डाँडाको यात्रा गरिदिएर आएर बसेर भ्रमण गरिदिएर हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिएर अगाडि बढ्ने हौसला पनि प्रदान गरिदिनु हुन अनुरोध गर्छौँ। धन्यवाद, नमस्ते।
छिन्की चेली भनेर आमा।
प्राकृतिक हिसाबले यो अत्यन्तै सुन्दर रमणीय ठाउँ हो। यहाँनिर चाहिँ अब एउटा पौरातात्विक सम्पदा पनि छ यहाँ, एउटा छेउमा माईपोखरी, साथै यहाँ कोठी डाँडा भन्ने ठाउँ छ। त्यो कोठी डाँडा चाहिँ परापूर्वकालमा चाहिँ राजा महाराजाहरूको दरबार कोठी भएको ठाउँ र धेरै वर्ष त्यही ठाउँमा धेरै पुस्तौँ पुस्ता बसिसकेपछि एउटा महारानीबाट जन्मेका सन्तानहरू चाहिँ विविध कारणले मरेको कारणले, अब अस्पतालको अभाव होला, हरेक कुराका अभावले मरेको कारणले चाहिँ उहाँहरू फेरि इलाम दरबारमा चाहिँ गएर बसेको यहाँको चाहिँ पौराणिक कथा रहेछ। त्यसै हावापानीको हिसाबले हेर्ने हो भने यो एकदमै पारिलो ठाउँ, धेरै धेरै चिसो पनि छैन र यहाँको एउटा चाहिँ भू बनावट यति राम्रो छ, यति सुन्दर छ र छेउमा माईपोखरी अनि नजिकै कोठी डाँडा, त्यो कोठी डाँडाबाट चाहिँ घाम झुल्केको पनि हेर्न सकिने र सूर्य अस्त पनि हेर्न सकिने, एकै ठाउँबाट दुई दुईवटा त्यस्ता राम्रा दृश्यहरू देख्न सकिने ठाउँ। इलाम जिल्लाकै एउटा चाहिँ रमणीय र प्राकृतिक रूपले एकदमै अघि बढाउन सकिने प्राकृतिक धरोहरको रूपमा देखिने ठाउँहरूलाई हामी अगाडि लान सक्ने थियौँ भन्ने लागेर हामी पनि लागिराखेका छौँ।
बाटो धाएकी आउँछिन् कि चेली भनेर आमा दो बाटो धाएकी। तीजमा पनि बिर्सिन्छ क्यारे गरिब माई।
यहाँबाट हिँडेर जाँदा 5 मिनट माथि डाँडामा पुगेपछि 4-5 बजे तपाईँले सनसेटको दृश्य हेर्न सक्नुहुन्छ भने बिहान 5-5:30 बजे तपाईँले सनराइजको दृश्य हेर्न सक्नुहुन्छ। साथै माईपोखरी भ्रमण गरेर, सन्दकपू भ्रमण गरेर अथवा डाइरेक्ट कोठी डाँडामा आएर यहाँ चाहिँ बस्नको लागि चाहिँ जसबिरे होमस्टे भएको कुरा यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु।
बिर्सिन्छ क्यारे गरिब माइती सल्लाह झै आमा। सुसाइरहिन् सल्लाह झै।